ज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जति हुनुहुन्छ अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। र हामी औपचारिक रूपमा यो बानेश्वरको होली, सद्भावको होलीको औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रको शिखर व्यक्तित्व, जसले नेपाली हास्य व्यङ्ग्यलाई जुन गुण लगाउनु भएको छ, यसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बामे सर्दै गरेको ठाउँबाट दगुर्न सक्ने ठाउँमा ल्याइ पुर्याइदिनु भएको छ। एकचोटि जोरदार ताली मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको सम्मानमा। Happy Holi, happy Holi, happy Holi, happy Holi. सद्भावको होली, सम्बन्धको होली, खुसीको होली, सबै रङहरूलाई हामीले एकैसाथ उडाएका छौँ, तर सबै रङहरूले हामीलाई एउटै सन्देश दिइरहेको छ। रङहरू अलिकति फरक फरक हुन सक्छन्, रङहरू अलिकति फरक फरक लाग्न सक्छन्, तर रङले दिने सन्देश एउटै हो, रङले दिने सन्देश एउटै हो, सद्भाव, एकता, शान्ति। र हामीले पानी हिलोलाई निषेध गर्दै होलीलाई रङहरूको चाडको रूपमा अगाडि बढाइरहेका छौँ। Thank you दाइ, यति लगाइदिनु। र यो सद्भावको होली हामी निरन्तर अगाडि बढाइरहेका छौँ। अबको केही घन्टा हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। सीताराम कटेल दाई कता हुनुहुन्छ? अलिकति मैले अगाडि थोरै हिरोको रोल पछाडि राखेको थिएँ। सीताराम कटेल दाई, सीताराम कटेल दाई, सीताराम कटेल, धुर्मुस दाई, र उहाँ अहिले बाहिर निस्किनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ र उहाँले फेरि सुन्तली लिन जानुभएको छ, सुन्तली लिएर आउनुहुनेछ। र हामी यो बानेश्वरको होली, सद्भावको होली, रङहरूले रङ्गिएको यो कार्पेटको विशेषता जस्तै हामी नेपालीहरू अनेकतामा एकता, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, यो diversity in unity, unity in diversity, एकतामा अनेकता, अनेकतामा एकताको यो सन्देशको साथमा अगाडि बढिरहेका हामी नेपालीहरू एकताको यो सूत्रमा सधैँभरि अगाडि बढ्नेछौँ। मेरी दिदी छक्का पन्जा 3 को पनि शुभकामना।